अब यसो कतातिर, मलेसिया, कतार, दुबईतिर भिसा लगाउनु पऱ्यो, जानु पऱ्यो। के छ, गइदिउँ? Hello guys, good morning. I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि म पनि यहाँ सन्चै छु। अनि गाइज, अहिले चाहिँ बिहानको 6 बजिरहेको छ। 6 बज्दाखेरि पनि हेर्नु पुरै अँधेरो नै छ। यति बिहानै बिहानै कहाँबाट जोस चल्यो भन्नु होला। कुरा चाहिँ के हो भनेपछि यहाँ माथि मेरो डान्स क्लास छ। त बिहान 6 देखि 7 बजी एउटा ब्याच छ बच्चाहरूको। त त्यही ब्याच अटेन्ड गर्न जान लागेको म। उठ्न यस्तो गाह्रो लाग्छ नि। ल ल, 6 बजिसक्यो, म पनि यहाँ भ्लग बनाउँदै बसेको छु। छिटो छिटो मुख हात धुन्छु अनि म गइहाल्छु। यो पानी कस्तो चिसो हो। हातमा पानी लिँदा त कस्तो भएको छ, झन् शरीरमा पानी पऱ्यो भने त जम्छ होला मान्छे। ल ल जाऊँ। तौलिया तौलिया तौलिया। चाबी कहाँ छ क्लासको? ढिलो भइसक्यो गाइस, ढिलो भइसक्यो, 6 मिनट ढिलो भइसक्यो। अहिले बच्चाहरू आएर बसिसक्यो हुन्छ। मैले अब क्लासको चाबी कहाँ राखेँ भन्ने हो। ओहो, यस्तै गऱ्यो भने त कल्याण भइहाल्छ। भेटे भेटे, चाबी भयो। स्पिकरको चार्जर लैजान्छु। अनि भाइको मोबाइलबाट गाना बजाउने हो। कहाँ छ अब? ए मेरो भाइ, बिहान बिहान उठ, डान्स सिकाउँछु भन्ने मान्दै मान्दैन। ओए, मोबाइल कहाँ छ? ए यहाँ रहेछ।
चार्जिङ लैजाए।
रातभरि मोबाइल चलायो, 5% चार्ज छ।
किनकि रातभरि लगाएर सुत्यो भने ब्याट्री हुन्छ।
र अनि गाइस, भेटिनु हाम्रो बिरालो राजासँग। हेलो, ओइ, यसले के गर्छ थाहा छ? यहाँ तल एउटा ओछ्यान बनाइदिएको, त्यहाँ सुत्दैन। ऊ यहाँ माथि माथि गएर यहाँ यहाँ सुत्छ। मम्मीले खेदिदिनुहुन्छ, देख्नुभयो। ए, अहिले म उठिहालेँ नि त, कति छिटो तल झरिहालेको कि। अनि गाइस, कोठाको हालत त्यस्तै छ, कोठालाई अलिकति इग्नोर हान्नु होला। हिजो झन् 12 बजे सुतेको, सधैँ 10 बजे सुतिहाल्थेँ कि म, किनकि बिहानै उठ्नुपर्छ नि त 5:30 5 बजीतिर। अनि फेरि निन्द्रा पुग्दैन। फेरि आजभोलि जिम पनि चालु छ, जिम चालु गर्दा गाह्रो, निन्द्रा पुगेन भने कामै छैन। हेलो दाइ, गुड मर्निङ।
खै कता?
म ऊ नारायण लिएर आइहालेँ है। Narayan, hello, good morning.
Hello.
छिटो छिटो मुला साग। म ढिलो उठेँ, तिमी त आउनुपर्छ छिटो। भ्लग बनाउनुको चक्करमा ढिलो भयो। स्टार्टिङ गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्ने भएको थिएँ। अनि पछि ल जे जस्तो भए पनि भ्लग बनाइदिउँ भनेर। के भन्न चाहन्छौ?
बिहान बिहान छिटो छिटो अलि ढिलो भयो।
बिहान उठ्न यस्तो गाह्रो लाग्छ नि मलाई, करले उठ्नुपर्छ यार। सधैँ 4-5 मिनट ढिलो हुन्थ्यो, आज 10 मिनट 12 मिनट भएछ। ढिलो स्टार्ट गरेर चाहिँ ढिलो छोड्छु। ल जाऊँ जाऊँ। ये है हमारा क्लास। अनि यो चाहिँ म हात चिसो भएर, आहा, आजभोलि जाडो बढेको छ है दाइ?
हो, चिसो धेरै भयो।
उहाँ चाहिँ हाम्रो गुम्बा दाइ, उहाँ चाहिँ हाम्रो। हेलो सुसन, हाई भनिदेऊ न, लाज मानेको। Good morning. उहाँ चाहिँ हाम्रो खै को हुनुहुन्छ, स्टुडेन्ट। 6, 7, 8, 9, 10, change. 1, 2, 3। खुट्टा ओपन। ल, 1, 2, 3, 4, 5, 6, 7। अब चाहिँ हाम्रो स्ट्रेच हुँदैछ।
स्ट्रेच गर्न यति डर मान्नुहुन्छ उहाँहरू, उनीहरू त दुख्छ पनि। के भन्न चाहन्छ, के भन्न चाहन्छौ?
थोरै थोरै मात्रै गर्ने।
ल हात अगाडि, हात अगाडि, एक्सप्रेसन लिउँ है, के भन्छ।
धेरै नै।
होल्ड होल्ड, तल हात, हात तल, हात तल, हात तल, हात तल भनेको के एल्बो, नत्र म फेरि गर्छु। ल ल काउन्ट गर्छु, काउन्ट। 1 2 3 4 5 6 7 8 9। हेर्न सक्नुहुन्छ गाइज, ऊ अलि सानो छ नि त, बच्चाहरूको फेरि अलिकति बडी फ्लेक्सिबल नै हुन्छ, त्यही भएर 1 2 3 4। है यहाँ गरौँ न हामी। ल 5 6 7 गो। 1 2 3 4, 4 भयो, 5 6 7 8, 8 भयो है। अब यहीँबाट जम्प, यहाँबाट कसरी जम्प गर्ने भनेपछि 1 2 3 4। फाइनली क्लास सकियो गाइज, 7 बजे, 7:12 छोडेछु मैले, किनकि म आउँदा आउँदै 12-15 मिनट ढिलो भइसकेको थियो। त्यही भएर कसैसँग फेयर नहोस्, फेयर गर्ने होइन कसैसँग, त्यही भएर 7:12 छोडेको छु, ठ्याक्कै 1 घन्टा पुऱ्याएर। अब हामी निस्किन्छौँ। तर बिहान बिहान उठ्न मात्र झ्याउ है, उठिसकेपछि त डान्स गर्न यस्तो मजा आउँछ नि, तर उठ्न चाहिँ अझ राति ढिलो सुत्नुपर्छ, झन् बिहान त उठ्नै मनै लाग्दैन कि कति अनि किन डान्स क्लासको खोल्यो हुम्ला, किन ब्याच लियो हुम्ला जस्तो लाग्छ। तर एक्सर्साइज पनि हुन्छ, डान्स पनि इम्प्रुभ हुन्छ, धेरै कुराहरू सिकिन्छ होइन। ल अब जान्छौँ। अनि हेर्दा हेर्दै उज्यालो पनि भइसकेको छ। तर काठमाडौँमा यो चाहिँ राम्रो छ, बिहान बिहानै घाम लागिहाल्छ है, नत्र गाउँतिर त लाग्दैन साँच्ची। हाम्रो सुर्खेततिर त झन् कति कति बजे भयो, 10-12 बजीतिर लाग्छ अरे भन्थ्यो। कुनै कुनै ठाउँमा त 2-3 दिन घाम लाग्दैन, झन् त्यो ठाउँमा कति चिसो होला। नारायण मजा आयो?
खतरा आयो।
हाय राम। आहा, अब चाहिँ रुम जाने हो, कफी सफी खाने हो, जुत्ता उठाउने हो, बोतल उठाउने हो, टवेल उठाउने हो, अनि त्यसपछि डम्बल उठाउने हो। मतलब जिम जान लागेको गाइज। कति 2 महिना ग्याप भयो, त्यो ग्यापमा म 7 केजी मोटाएछु। पेट त यति लागेको, तर अहिले चाहिँ घटिसक्यो। तर धेरै असर पर्दो रहेछ। फेरि यस्तो रहेछ कि कस्तो भनेपछि नारायण थाहा छ, जिम गइराख्ने मान्छे होइन, त्यसलाई अलिकति भोक धेरै लाग्दो रहेछ। अनि पछि खाएको फेरि 2 महिना त मैले पुरै बसी बसी सुती सुती खाएँ नि त, केही पनि काम नगरेर बिहान मात्र क्लास हुन्थ्यो, त्यति क्लास गऱ्यो, बाहिर पनि रुमदेखि बाहिर निस्किन्थेन, अब त्यस्तै काम थियो, त्यही भएर पेट त खत्रै लाग्थ्यो त, गाला त पुरा पक्क यस्तो मोटो, हट भिडियोमा पनि क्या नराम्रो देख्ने। त्यसपछि त्यही हो, अब जिम जोइन गरेको त्यही 12-15 दिन भइसक्यो होला है, त्यत्रो भइसक्यो। तर 15 दिनभित्र धेरै राम्रो भइसक्यो मेरो बडी स्ट्रक्चरदेखि लगेर। मेन चाहिँ पेट थियो, पेट घट्यो, त्यही खुसी लाग्छ। अहिले यो एजमा पेट लिएर हिँड्नु भनेको थुक्क हाम्रो जिन्दगीमा, साँच्ची भने ल भन त, हो कि होइन?
100% हो त्यो।
अनि
जिम जाऊ गाइस, जिम।
होइन, जिम जाऊ भन्दिनँ म, कुनै पनि एउटा यस्तो एक्टिभिटी गर्नुहोस् जुन चाहिँ अलि शरीरको लागि राम्रो होस्। तपाईँ जे पनि गर्न सक्नुहुन्छ, घरमै बसेर पुसअप पुलअप है, रनिङ सनिङ,
फिजिकल एक्टिभिटी चाहिँ चाहियो। Bye bye.
ल बाई। यी चाहिँ हम बस्ने घर, यी चाहिँ हमार घर बेटीको गाडी, यी चाहिँ हमार गाडी। कितना दिन होइगा बा हम चलाइ न करब, भाइले पठाउ गर्छ, पठाउन याङ्गो गर्छ, त्यही भएर भाइले चलाउँछ। फुच्ची हेलो, गुड मर्निङ भनेको। हेलो फुच्ची, हेलो। मैले केही बुझिनँ बाई। अब भोक लाग्छ मलाई, फेरि बिहानै उठ्ने बित्तिकै भोक लागिहाल्छ कि। अब ओट्सहरू खान्छु अनि कफी खान्छु, बाहिर म जान्छौँ। अहिलेसम्म यो घरको मान्छे उठेको छैनन्। के हो पारा यस्तो? मम्मी, मम्मी कहाँ जानुभएछ? ओइ बिरु उठ उठ उठ, जाऊँ फेरि ढिलो हुन्छ हामीलाई। फेरि जिममा 2-3 घन्टा लाग्दिन्छ भने पुरै सेट कम्प्लिट गर्नु पऱ्यो।
त्यसपछि फेरि एप्सहरू हान्दा यताउता गर्दा 2.5-3 घन्टा लाग्छ, त्यत्रो टाइम। ल ल ल, अब जान्छौँ हामी। आउन पाएको छैन जाने है होइन, पहिला कफीहरू बनाइहाल्छु नि त म। रेडी भइसक्यो। टेस्टी मम्मीले बनाउनु भयो त्यो यार, मैले बनाएको भए यस्तो हुन्थेन। हिजो मैले ओट्स मात्र बनाएँ, न केरा न स्याउ केही पनि थिएन कि। यो फेरि फ्रुट्सहरू हाल्नुपर्छ या अलिकति चिनी भए पनि हाल्नुपर्छ। चिनी त अब सकेसम्म नखाने भनेको त त्यस्तै मैले बनाएँ। यस्तो भएको नि कसम, त्यो यति खाना पनि यहाँदेखि तलै गएको थिएन, तर अहिले चाहिँ यो केरा स्याउको कारणले राम्रो भयो। के बनाउँदै मम्मी?
अन्डा।
अन्डा?
खिचडी।
हो।
अन्डो।
अहिले जिमदेखि आएपछि चाहिन्छ नि त। ल मम्मी हामी गएको है। ल अब कति बजी आउँछौँ थाहा छैन, सकेसम्म छिटै। ब्रस बिहानै गर्नुपर्ने हो, अहिले गरिरहेको छु खाएर। बिहान छिटो छिटो हतार भइहाल्यो, त्यही भएर, नत्र सधैँ बिहानै नै गर्छु मैले ऊ क्लास जानुभन्दा अगाडि। यस्तो चिसोमा फेरि मुख धोइयो, सोच्नु यस्तो चिसोमा कोही मुख धुन सक्छ, त्यो पनि दुई दुईचोटि। म सक्छु। कत्तिकै बरफको पानीले नुहाए जस्तो है। वाह, घाम लागिसक्यो, तर हाम्रो यो एरियामा लागेको छैन किनकि यहाँ पुरै जङ्गल छ। हो, जङ्गलको तल बसेपछि यस्तै हो। गर्मीमा यस्तो मजाको ठाउँ छ फेरि हो, पङ्खा लगाउनै पर्दैन, मस्तको चिसो हुन्छ। तर चिसोको दिन त चिसै हुन्छ,
अति चिसो।
अब यहाँदेखि हामीलाई कति मिनट लाग्छ? 5-10 मिनटमा हामी हाम्रो जिममा पुग्छौँ। ऊ यहाँ रातो पुल भन्ने ठाउँमा हो, अनि म बस्नु चाहिँ यहाँ गोलढुङ्गा, गोलढुङ्गादेखि टुक्रुक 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 हिँड्दै जिम। यही हो रातो पुल अनि S3 fitness and gym, यही हो हाम्रो जिम। अहिले जिम आउन लागेको त्यही 5-6 महिना जति भयो, तर कन्टिन्युटी चाहिँ भएको छैन, त्यही भएर बडीको सत्यानाश भएको छ। कन्टिन्यू जति बेलासम्म हुँदैन त्यति बेलासम्म त के गर्दा के गर्दा गइहाल्छ यताउता, काम पनि गर्नै पर्यो। झन् यसचोटि 2 महिना जहाँ बन्द गर्दा त ठिक छ, सकेसम्म कन्टिन्यू नै गर्छौँ, सकेसम्म होइन तर कन्टिन्यू नै गर्ने हो। अब त फाइनली जिम पुग्यो गाइज। अनि अहिले फिलहाल हामी जिममा एन्टर भइसक्यौँ। अनि यो चाहिँ हाम्रो तल्लो तला, यहाँ 2 तलामा छ। तल्लो तला चाहिँ यहाँ अलिकति कार्डियो सार्डियो गर्नलाई, अलिकति एक्सर्साइज गर्नलाई हो। अनि माथिल्लो तल्लामा चाहिँ पुरै वर्कआउटहरू हुन्छ, मसिनहरू सबै माथि नै छ।
बडी राम्रो हुन्छ नि, हाइट छ
है हो क्या रे? स्टार्ट गर्छ।
My God.
Finally workout सक्यो गाइज। अब चाहिँ हामी निस्किँदैछौँ। 8 बजे आएको मान्छे, ल आफू हेर्नु टाइम कति भइसक्यो, 10:30, मतलब 2.5 घन्टा हाम्रो टाइट। तर मजा पनि आयो नि त। अनि आज चाहिँ लेग र के भन्छ, आज चाहिँ लेग र ट्राइसेप थियो, अनि एप्स पनि गरेको, त्यही भएर ढिलो भयो। मम्मीले डेली कति ढिलो गर्छ तिमीहरू त दिनै फालिदिन्छ भन्नुहुन्छ, तर के गर्नु, सेटहरू कम्प्लिट गर्नै पर्छ। ल अब निस्किन लाग्यो हामी। बाहिर त क्या मस्तको घाम लागिरहेछ, आहा यस्तो मजा लाग्छ नि यो घाम हेर्दा त।
जाडोमा मात्रै, फेरि गर्मीको महिना त, तर गर्मीको महिना पनि काठमाडौँमा त्यति साह्रो गर्मी चाहिँ हुँदैन। हाम्रो गाउँघरतिर चाहिँ अति गर्मी हुन्छ सुर्खेततिर, तर यता चाहिँ हुँदैन, त्यही ठिक छ। घरमा जाने, अब के पाकेछ खाने, अनि दिनभरिमा म के के गर्छु के गर्दिनँ त्यो तपाईँलाई देखाइहाल्छु म है। डेली भ्लगको मतलबै यही हो, बिहानदेखि बेलुकासम्म के गर्छ के गर्दैन थाहा हुन्छ। हेर्नु, हामी बस्ने उयो जङ्गल छ नि, हो त्यसको जस्ट तल हो कि, त्यही भएर राम्ररी घामै लाग्दैन। बिहान अलिकति घाम लाग्छ। अझै हामी बस्ने कोठा त अन्डरग्राउन्ड छ, त्यहाँ त घामको नाकमुख केही पनि देखिन्न। बस्दा बस्दै हामीलाई एक वर्ष भयो है बिरु, काठमाडौँ बस्न लागेको 2 वर्ष, तर यहाँ बस्न लागेको 1 वर्ष।
एक वर्ष।
फाइनल खाना खाएर सक्यो गाइज, लास्टै भोक लागिरहेको थियो, खाएको लिन सकिनँ, मैले बिर्सिहालेको छु। डेली भ्लग गर्ने बानी छैन नि त, मैले त बिर्सिहालेको कि मैले भ्लग पनि स्टार्ट गरिरहेको छु भनेर। अब खाइसकेँ, अब एकछिन मोबाइल सोबाइल चलाउँछु, भिडियो सिडियो एडिट गर्नु बाँकी छ त्यो गर्छु, अनि यत्तिकै पल्टिरहेको छु। तर दिउँसो सुत्नु चाहिँ म गर्दिनँ है, बिचमा यस्तो दिउँसो सुत्ने बानी बसेको थियो नि, त्यही भएर अब रेस्ट गर्छु अनि भिडियो सिडियो पनि बनाउनु छ। हेलो गाइज, अहिले बिहानको बिहान भन्छु बेलुकाको 6:30 बजिसक्यो। दिउँसो सुतेको खाना खाएर सुत्दैन भन्दा भन्दै निन्द्रा लाग्यो, सुतेँ। 5 बजे उठेँ, खाजासाजा खाएर बसेको, साथीहरूसँग कुरा गर्दा गर्दा 1-2 घन्टा बितेको थाहा नै भएन। धेरै दिनपछि कुरा गरेको थिएँ नि त। यो भ्लग बनाउन गाह्रो, झन् डेली भ्लग बनाउने भनेर च्यालेन्ज लिएको छु। 30 दिन त म डेली भ्लग बनाउँछु, एक दिन पनि म बिगार्दिनँ, मतलब एक दिन पनि छोड्दिनँ, ठिक छ। अब जस्तो हुन्छ गर्छु, त्यही हो, मन पराइदिनु होला। अहिले म फिलहाल यता दाईको रुममा छु अनि हाम्रो अगाडि हुनुहुन्छ हेलो नारायण।
हेलो।
बिहान हामीसँग थियो नि डान्स क्लास जाने कि, के गरिरहेछ नारायण? हिटर ताप्दै यता पढ्दै कोरियन ल्याङ्ग्वेज। यो कोरियन ल्याङ्ग्वेजले त अझै बाहिर अँधेरो भइसक्यो होइन, हेर्नु 6:30 बजे यति अँधेरो, राति नै परिसक्यो। आजभोलि चिसो यति छ, बाहिर निस्किन यति झ्याउ लाग्छ नि, त्यही भएर दिनमा सुत्यो बस्यो, त्यही हो। भिडियो बनाउन जान्छु भने पनि त्यस्तै भइगयो। बनिरहेछ मेरो भ्लग त अब आइरहेको छ कन्टिन्यू, हेरिदिनु होला। अनि गाइज त्यही हो, मैले डेली भ्लग बनाउँछु भनेर सोचेको छु। अब धेरै 1 वर्ष 2 वर्ष कन्टिन्यू बनाउँछु भनेर भन्दिनँ अहिले म, तर 30 दिन चाहिँ कन्टिन्यू आउँछ मेरो video, day by day. Okay, त्यही हो कुराकानी। हाम्रो पापाको पालो खाना पकाउने, कहिले मम्मी कहिले पापा, तर पापाले पनि खतरा बनाउनुहुन्छ खाना। यहाँ भने छोराहरूलाई पनि खाना बनाउनै आउँदैन। गाइज अहिले चाहिँ हामी बाहिर जान लागेको, यसो काम छ, त्यति बेलासम्म खाना पाकिहाल्छ, आएर खाना खाने सुत्ने। भोलि शनिबार मजाले सुत्न सकिन्छ, बिहान क्लास हुँदैन।
भोलि त 12 बजीसम्म सुत्ने हो।
12 बजेसम्म त निन्द्रा लाग्दैन, 9 बजे। यो पनि भर्खर आयो रुममा, याङ्गो गर्न गएको थियो, 15 राइटको टार्गेट हानेको थियो, गरेर आइसक्यो। अघि पछि 10-11 बजी आउँथ्यो, आज धन्न कति छिटो आएछ। बाहिर निस्क्यो भने त यसरी निस्किनु पर्छ, दुई दुई तिन तिनवटा ज्याकेट लगाएको छु, अझै पनि चिसो छ, जाडो। यो चाहिँ हाम्रो ओल्डुङ्गाबाट देखिने सिन, हेर्न सक्नुहुन्छ कस्तो राम्रो। झन् खानामा ध्यान दिने भनेको गाइज अब त्यस्तै हो। पानीपुरी खान आएको छौँ हामी, भोलिदेखि ध्यान दिउँला। या सकिँदैन कि सकिँदैन। हुन त हामीलाई कुन चाहिँ खतरा बडी बनाउने हेर है, अलिअलि चल्ता है। खाना मजा आउँछ, पेट लाग्यो भने फेरि जिममा निकाल्न गाह्रो हुन्छ। सामान लिन आएको थियौँ अनि यसो देखिहाल्यौँ क्या, त्यही भएर खाइहालौँ न त भनेर खान लाग्यो। अब हामी रुम जान्छौँ होला, जे काम थियो सकिसक्यो।
रुम जान्छौँ। हिजो त भ्लग एन्ड गर्नै बिर्सेछु गाइज मैले, त्यही भएर अहिले भ्लग एन्ड गर्दैछु। I hope तपाईँहरूलाई यो भ्लग मन पऱ्यो होला। मन परेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। कति छिटो छिटो बोलेको है मैले। अनि गाइज, अबदेखि चाहिँ मेरो डेली भ्लग आउँछ 30 दिनसम्म। मतलब अहिले 30 दिनको टार्गेट राखेको छु, त्यसपछि पनि कन्टिन्यू नै हुन्छ, तर अहिले चाहिँ 30 दिनसम्म म चाहिँ डेली भ्लग हाल्छु नछुटाइकन। अनि टाइम चाहिँ हाम्रो रहनेछ 10 बजे, बिहानको 10 बजेसम्म भ्लग पोस्ट भइहाल्छ। सधैँ हेरिदिनु होला है, मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला गाइज। त्यही भन्दै तपाईँसँग बिदा माग्न चाहन्छु। पिस।